लोकतान्त्रिक गठबन्धन एनडीएले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो नेताको रूपमा चयन गर्ने प्रस्ताव पारित गर्यो। विश्वव्यापी नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र उनको पार्टीलाई लोकसभा चुनावमा लगातार तेस्रो जीत हासिल गरेकोमा बधाई दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले 17औं लोकसभा भंग गर्नुभयो। नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्री र मन्त्री परिषदलाई पदमा बस्न आग्रह गर्नुभयो। दिल्ली अदालतले कथित रक्सी नीति घोटाला मुद्दामा मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ र भारतीय फुटबल स्टार सुनील छेत्रीले आज कोलकाताको सल्ट लेक स्टेडियममा कुवेत विरुद्ध फिफा विश्वकप 2026 को छनौट खेलमा अन्तिम पटक राष्ट्रिय टोलीको नेतृत्व गर्नेछन्। अब समाचार विस्तारमा। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएका नेताहरूले हिजो सर्वसम्मतिले प्रधानमन्त्री र भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीलाई आफ्नो नेता चयन गरेका छन्। नयाँ दिल्लीमा भएको एनडीए नेताहरूको बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको एनडीए सरकारमा भारतले विगत 10 वर्षमा हरेक क्षेत्रमा चौतर्फी विकास गरेको भन्दै प्रस्ताव पारित गरेको हो।
प्रधानमंत्री नरेंद्र मोदी ने कहा है कि ये लगातार तीसरी सरकार के लिए ऐतिहासिक जनादेश है। बैठक के दौरान सर्वसम्मति से यह निर्णय लिया गया कि राष्ट्रीय जनतांत्रिक गठबंधन एनडीए की सरकार देश के बेहतर विकास की दिशा में काम करती रहेगी। बैठक में एनडीए के सहयोगियों ने कहा कि श्री मोदी के पास विकसित भारत के लिए एक स्पष्ट दृष्टिकोण है। एनडीए के नेताओं ने दुनिया में भारत का गौरव बढ़ाने में प्रधानमंत्री की भूमिका की भी सराहना की।
राष्ट्रपति द्रौपदी मुर्मुले 17औं लोकसभा भंग गर्नुभएको छ। हिजो दिउँसो बसेको केन्द्रीय मन्त्री परिषदको बैठकले राष्ट्रपतिलाई 17औं लोकसभाका कारण विघटन गर्न सुझाव दिएको थियो। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुलाई भेटेर केन्द्रीय मन्त्री परिषदबाट राजीनामा बुझाउनु भएको थियो। यसलाई राष्ट्रपतिले स्वीकार गरिसक्नु भएको थियो। उहाँले नयाँ सरकार नबनेसम्म प्रधानमन्त्री र मन्त्री परिषदलाई पदमा बस्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले हिजो उपराष्ट्रपति जगदीप धनखड़सँग पनि भेट गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो राष्ट्रपति भवनमा निवर्तमान मन्त्री परिषदका लागि विदाई रात्रिभोजको आयोजना गर्नुभएको थियो। रात्रिभोजमा प्रधानमन्त्री नरेन्द्र मोदी र राजनाथ सिंह, अमित शाह, निर्मला सीतारमन, नितिन गडकरी लगायत अन्य मन्त्रीहरू सहभागी थिए। यसअघि प्रधानमन्त्री मोदीले मन्त्री परिषदसँगै राष्ट्रपति मुर्मुलाई राजीनामा बुझाएका थिए। लोकसभा चुनावमा लगातार तेस्रो जीत हासिल गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र उनको पार्टीलाई विश्वव्यापी नेताहरूले बधाई दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस ऐतिहासिक चुनावमा प्रधानमन्त्री मोदी, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन र झण्डै 65 करोड़ मतदातालाई विजयी भएकोमा बधाई दिनुभएको छ। युनाइटेड किङडमका प्रधानमन्त्री ऋषि सुनकले प्रधानमन्त्री मोदीलाई चुनाव जितेकोमा बधाई दिन फोन गर्नुभयो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि मोदीलाई बधाई दिनुभएको छ। संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहनले भारतलाई थप प्रगति र विकासको दिशामा लैजान श्री मोदीको सफलताको कामना गर्नुभएको छ। यसअघि Italy, Mauritius, Bhutan, Nepal, Maldives, Sri Lanka लगायतका विश्वका नेताहरूले प्रधानमन्त्रीको जितमा बधाई दिएका थिए। 18औं लोकसभाका सदस्यहरूलाई स्वागत गर्न लोकसभा सचिवालय तयार छ। एक विज्ञप्तिमा सचिवालयले सदस्यहरूलाई स्वागत गर्न र उनीहरूको सहज दर्ता सुनिश्चित गर्न विभिन्न कदमहरू चालिएको जनाएको छ।
समय की बचत और पेपर रहित डिजिटल प्रक्रिया को ध्यान में रखते हुए नवनिर्वाचित सदस्यों का पंजीकरण ऑनलाइन इंटीग्रेटेड सॉफ्टवेयर के माध्यम से किया जाएगा। सचिवालय में नवनिर्वाचित सदस्यों के लिए एसबीआई बैंक खाता खोलने, स्थायी पहचान पत्र और केंद्र सरकार स्वास्थ्य योजना कार्ड जारी करने के लिए विशेष प्रबंध किए गए हैं।
केन्द्रमा सरकार बनाउने रणनीति तय गर्न इन्डी गठबन्धन नेताहरूको हिजो नयाँ दिल्लीमा बैठक बसेको छ। बैठक कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेको सरकारी निवासमा भएको हो। बैठकमा श्री खड्गेले जनादेश प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा गएको बताउनुभयो। यो मोदीको ठूलो राजनीतिक हार र नैतिक पराजय भएको उहाँले बताउनुभयो। श्री खड्गेले भन्नुभयो, भारत गठबन्धनले संविधानको प्रस्तावनामा निहित मूल्य मान्यताप्रति प्रतिबद्ध सबै दलहरूलाई स्वागत गर्दछ। सभामा कांग्रेस नेता सोनिया गान्धी, राहुल गान्धी र प्रियंका गान्धी, समाजवादी पार्टीका प्रमुख अखिलेश यादव, राष्ट्रिय जनता दलका तेजस्वी यादव, मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता सीताराम येचुरी, भारतीय कम्युनिस्ट पार्टीका नेता डी राजा, राष्ट्रवादी कांग्रेस पार्टीका प्रमुख शरद पवार, द्रमुक प्रमुख एमके स्टालिन, आम आदमी पार्टीका संजय सिंह, झारखण्ड मुक्ति मोर्चाका कल्पना सोरेन र झारखण्डका मुख्यमन्त्री चम्पाई सोरेन सहभागी थिए।
समाचार आकाशबाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् टहल समाचार। दिल्लीको एक अदालतले कथित मदिरा नीति घोटालामा मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। राउज एभेन्यू अदालतका विशेष न्यायाधीश कावेरी बावेजाले स्वास्थ्य परीक्षणका आधारमा 7 दिनको अन्तरिम धरौटी माग गर्दै निवेदन खारेज गरेका छन्। अदालतले तिहार जेल अधिकारीहरूलाई श्री केजरीवालको न्यायिक हिरासतमा उनको स्वास्थ्य आवश्यकताको पूर्ण ख्याल गर्न निर्देशन दिएको छ। उहाँको नियमित जमानत याचिकामा शुक्रबार सुनवाई हुने भएको छ। ओडिशा विधानसभा चुनावमा भारतीय जनता पार्टीले शानदार जीत हासिल गरेको छ। यससँगै राज्यमा 24 वर्षभन्दा लामो समयदेखि बीजु जनता दलको नेतृत्वमा रहेको नवीन पटनायकको शासनको अन्त्य भएको छ। ओडिशा विधानसभामा भाजपाले 147 सीटमध्ये 78 सीट जितेको छ। बीजु जनता दलले जम्मा 51 सीट ल्याएको छ, जुन सदनमा बहुमत प्राप्त गर्न आवश्यक 74 सीटभन्दा निकै कम हो।
राज्य विधानसभा चुनाव में भाजपा की जीत के बाद राजनीतिक घटनाक्रम शुरू हो गए हैं। पार्टी ने 147 सीटों में से 78 पर जीत दर्ज की है। उड़ीसा के मुख्यमंत्री नवीन पटनायक ने चुनाव में अपनी पार्टी बीजू जनता दल की अप्रत्याशित हार के बाद आज सुबह राज्यपाल रघुवर दास को अपना इस्तीफा सौंप दिया। इस्तीफा देने के बाद उन्होंने हार के कारणों का पता लगाने के लिए अपने आवास पर पार्टी विधायकों से मुलाकात की।
आन्ध्र प्रदेशका राज्यपालले हिजो 15औं राज्य विधानसभा भङ्ग गर्नुभएको छ। वाईएसआर नयाँ सरकार गठन नभएसम्म जगनमोहन रेड्डी कार्यवाहक मुख्यमन्त्री रहनेछन्। हरियाणा विधानसभाका अध्यक्ष ज्ञानचन्द गुप्ताले हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीलाई आज बिहान 11 बजे विधानसभा सचिवालयमा पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। सैनी करनाल विधानसभा उपनिर्वाचनमा विजयी भएका थिए। उहाँले आफ्ना प्रतिद्वन्द्वी कांग्रेसका उम्मेद्वार तरलोचन सिंहलाई 41,540 मत अन्तरले पराजित गर्नुभएको छ। उहाँले कुल 95,004 मत प्राप्त गर्नुभएको थियो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा महाराष्ट्रका उपमुख्यमन्त्री देवेन्द्र फडणवीसले राज्यमा पार्टीको असन्तुष्ट प्रदर्शनको जिम्मेवारी लिएर उपमुख्यमन्त्री पदबाट राजीनामा दिने प्रस्ताव गरेका छन्। उहाँले राजीनामा दिएपछि आगामी प्रदेशसभा निर्वाचनको प्रचार प्रसारमा लाग्ने बताउनुभयो। मौसम विभागले आगामी 7 दिनसम्म उत्तरपूर्वी पश्चिम बंगाल र सिक्किमको तराई क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। आगामी 3-4 दिनमा जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान, मुजफ्फराबाद, हिमाचल प्रदेश र उत्तराखण्डमा पनि यस्तै अवस्था आउने सम्भावना छ। पञ्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश र राजस्थानमा आगामी 2-3 दिनसम्म धुलोसहित हल्का वर्षाको सम्भावना छ। मध्य प्रदेश, उत्तर प्रदेश, झारखण्ड, पञ्जाब, हरियाणा, राजस्थान र ओडिसामा आगामी 3 देखि 4 दिनसम्म चर्को गर्मी हुने सम्भावना छ। भारतीय फुटबलर सुनील छेत्रीले आज कोलकाताको सल्ट लेक स्टेडियममा कुवेत विरुद्धको महत्वपूर्ण फिफा विश्वकप 2026 छनौटमा अन्तिम पटक राष्ट्रिय टोलीको नेतृत्व गर्ने भएका छन्। छेत्रीको सन्यासले उनको उल्लेखनीय 19 वर्षको अन्तर्राष्ट्रिय करियरको अन्त्य भएको संकेत गरेको छ। भारत 4 खेलबाट 4 अङ्कसहित समूह एमा दोस्रो स्थानमा छ र विश्वकपको आफ्नो आशा जीवित राख्न जित आवश्यक छ। जितले भारतको छनौटको तेस्रो राउन्डमा पुग्ने स्थिति बलियो बनाउनेछ र एएफसी एसियन कप 2027मा स्थान सुरक्षित गर्नेछ। न्युयोर्कको नासाउ काउन्टी इन्टरनेसनल क्रिकेट स्टेडियममा हिजो राति भएको आईसीसी 20 विश्वकपको समूह चरणको खेलमा भारतले आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको आयरल्यान्ड 16 ओभरमा 96 रनको कम्ती स्कोरमा आउट भएको थियो, जसमा भारतीय बलर हार्दिक पाण्ड्याले 3 तथा जसप्रीत बुमराह र अर्शदीप सिंहले 2-2 विकेट लिएका थिए। जवाफमा कप्तान रोहित शर्माको 52 र ऋषभ पन्तको 36 रनको मद्दतमा भारतले 12 ओभर 2 बलमा 2 विकेट गुमाएर लक्ष्य सजिलै पूरा गरेको थियो। समूह चरणको अर्को खेलमा भारतले 9 जुनमा पहिलो पाकिस्तानसँग खेल्नेछ र त्यसपछि 12 जुनमा सह आयोजक अमेरिकासँग खेल्नेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो नेताको रूपमा चयन गर्ने प्रस्ताव पारित गर्यो। विश्वव्यापी नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र उनको पार्टीलाई लोकसभा चुनावमा लगातार तेस्रो जीत हासिल गरेकोमा बधाई दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले 17औं लोकसभा भङ्ग गर्नुभयो। नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्री र मन्त्री परिषदलाई पदमा बस्न आग्रह गर्नुभयो। र भारतीय फुटबलर स्टार सुनील छेत्रीले आज कोलकाताको सल्ट लेक स्टेडियममा कुवेत विरुद्ध फिफा विश्वकप 2026 को छनौट खेलमा अन्तिम पटक राष्ट्रिय टोलीको नेतृत्व गर्नेछन्। आकाशबाणीबाट समाचार पूरा भयो।